काठमाडौँ उपत्यकाको मुटुमा एउटा यस्तो रहस्य लुकेको छ जसले इतिहासकारहरूलाई शताब्दीौंदेखि अल्मल्याइरहेको छ। आखिर नेवार जातिको उत्पत्ति कहाँबाट भयो? ल, आज हामी आधुनिक डीएनए विज्ञानको मद्दतले यही आनुवंशिक पहेलीलाई सुल्झाउने प्रयास गरौँ। काठमाडौँ उपत्यकामा हिँड्दा सायद कसैले याद गरेको होला, नेवार समुदायमा कस्तो अचम्मको विविधता छ है। तर यसको जरा कहाँ छ त? के उनीहरूको वंश उत्तरको हिमालसँग जोडिन्छ वा दक्षिणको मैदानसँग? हो, यही प्रश्न आजको हाम्रो खोजको केन्द्रमा छ। एकछिन पाटन दरबार क्षेत्रमा उभिएर हेर्ने हो भने यो आनुवांशिक पहेली त आँखै अगाडि जीवन्त भएर आउँछ। कसैको अनुहारमा उत्तरका तिब्बतीहरूको झलक देखिन्छ त कसैमा दक्षिणका मैथिलहरूको। यही अनुहारको विविधताले नै त हो इतिहासकारहरूलाई यति लामो समयसम्म अलमलमा पारेको। तर के होला यदि उत्तर कि दक्षिण भन्ने प्रश्नै गलत थियो भने? हालैका डीएनए अध्ययनहरूले एउटा क्रान्तिकारी कुरा पत्ता लगाएका छन्। नेवारहरू कुनै एक ठाउँबाट आएका होइनन्, बरु उनीहरू त उत्तर र दक्षिण दुई विशाल सभ्यताहरूलाई जोड्ने एउटा जीवित आनुवांशिक पुल हुन्। त्यसो भए यो आनुवंशिक पुल वास्तवमा कस्तो देखिन्छ त? आउनुहोस्, पहिलो र सबैभन्दा आश्चर्यजनक वैज्ञानिक खोजबाट सुरु गरौँ, जसले नेवार जनसङ्ख्याको बनोटलाई एउटा साधारण तर शक्तिशाली निष्कर्षमा देखाउँछ। 50-50। इतिहासमा पहिलो पटक अब अनुमान लगाउनु पर्दैन। बस्नेत र गेडेन जस्ता अन्वेषकहरूको नेतृत्वमा भएका अध्ययनहरूले सिधै नेवार समुदायको डीएनए भित्र हेर्ने मौका दिएका छन् र यसले हामीलाई ठोस वैज्ञानिक उत्तरहरू दिएको छ। अनि त्यो आनुवांशिक कथाको पहिलो आधा भाग हो, करिब 50%। तर 50% के त? र यहाँ छ त्यो 50%को पूरा कथा। नेवारहरूको डीएनएमा एउटा अचम्मको सन्तुलन देखिन्छ। करिब 50% पुर्ख्यौली उत्तरका भोट बर्मेली समूहहरू जस्तै तामाङ र शेर्पासँग मिल्छ, अनि बाँकी 50% चाहिँ दक्षिणका इन्डो आर्यन समूहहरू जस्तै बाहुन र छेत्रीसँग। यो त साँच्चै नै आनुवांशिक पुलको स्पष्ट चित्र भयो नि। यसले के पुष्टि गर्छ भने काठमाडौँ उपत्यका कहिले बन्द किल्ला थिएन। यो त एउटा सोली जस्तो थियो जहाँ हजारौं वर्षसम्म उत्तर र दक्षिण दुवैतिरबाट मानिसहरूको आगमन भइरह्यो र उनीहरू यही मिसिए। तर यो 50-50को सन्तुलित कथाले मात्रै पुरा चित्र देखाउँदैन। यो त केवल सतह हो। जब हामी नेवार समुदायभित्रका विभिन्न कुलहरूलाई हेर्न थाल्छौँ, कथाले एउटा बिल्कुलै नयाँ र अझै जटिल मोड लिन्छ। जस्तै शाक्य र वज्राचार्य जस्ता बौद्ध कुलहरूमा हेर्दा उनीहरूको डीएनएमा पूर्वी एसियाली र तिब्बती पुर्ख्यौली बढी देखिन्छ। यसले उनीहरू मूल किराँत वा उत्तरबाट आएका आप्रवासीका सन्तान हुन् भन्ने पुरानो मान्यतालाई समर्थन गर्छ। तर श्रेष्ठ र जोशी जस्ता हिन्दू कुलहरूमा भने डीएनएले उत्तर भारतीय जनसङ्ख्यासँग बलियो सम्बन्ध देखाउँछ, जुन मल्लकालमा दक्षिणबाट भएको बसाइसराईसँग जोडिएको देखिन्छ। र यो कुरा अनुमान मात्रै होइन, यसको ठोस प्रमाण डीएनएमा छ। जब हामी वाई ह्याप्लोग्रुप अर्थात् बाबुबाट छोरामा मात्र सर्ने आनुवंशिक हस्ताक्षर हेर्छौँ, तब यो विभाजन छर्लङ्ग हुन्छ। शाक्यहरूमा पूर्वी एसियाली O3 marker हावी छ भने श्रेष्ठहरूमा दक्षिण एसियामा पाइने R1a र R2 मार्करहरू। यो त इतिहास जिनमै लेखिएको जस्तो भयो। यसको मतलब के देखिन्छ भने काठमाडौँको परम्परागत सामाजिक संरचनाले एउटा अनौठो काम गरेको छ। यसले इतिहासका फरक फरक समयमा उपत्यकामा आएका बसाइसराईका लहरहरूलाई एक प्रकारको जीवित आनुवंशिक रेकर्डको रूपमा सुरक्षित राखेको छ। बुबाहरू फरक फरक दिशाबाट आए, तर आमाहरूको डीएनएले एउटा बिल्कुलै फरक र एकीकृत कथा भन्छ। यो एकीकृत कथा बुझ्न माइटोकन्ड्रियल डीएनए अर्थात् एमटीडीएनएलाई हेर्नुपर्छ। यसलाई एउटा यस्तो पारिवारिक डायरी सम्झिनुहोस् जुन केवल आमाले छोरीलाई दिन्छिन्। यसले हजारौं वर्ष पुरानो मातृवंशको अटुट कथा बताउँछ, जहाँ पुरुषहरूको बसाइसराईको कुनै असर पर्दैन। र यहाँ छ सबैभन्दा अचम्मको कुरा। जहाँ बुबाहरूको वंशले विभाजनको कथा भन्थ्यो, आमाहरूको वंशले एकताको कथा भन्छ। जात वा कुल जुनसुकै भए पनि अधिकांश नेवारहरूको मातृवंश एउटै साझा जरामा गएर जोडिएको देखिन्छ। अनि त्यो साझा जरा कहाँ छ त? यो यस क्षेत्रका आदिवासी, खास गरी मगर र थारू जस्ता तल्लो भेगका भोट बर्मेली समुदायसँग गहिरो रूपमा जोडिएको छ। यसले के सङ्केत गर्छ भने बाहिरबाट जोसुकै आए पनि उपत्यकामा प्रागैतिहासिक कालदेखि नै महिलाहरूको एउटा स्थिर र मूल जनसङ्ख्या थियो। उनीहरू नै यो भूमिको जग थिए। यसले एउटा स्पष्ट ऐतिहासिक ढाँचा देखाउँछ, उपत्यकामा पहिलेदेखि नै आदिवासी महिलाहरू थिए। समयसँगै उत्तर र दक्षिणबाट पुरुषहरू आए र उनीहरूले यिनै स्थानीय महिलाहरूसँग विवाह गरे। हो, यही प्रक्रियाबाट बिस्तारै नेवार पहिचानको निर्माण भयो। त्यसो भए बुवाहरूको विभाजित इतिहास र आमाहरूको एकीकृत कथा, यी सबै आनुवंशिक प्रमाणहरूलाई एकसाथ जोड्दा नेवार पहिचानको बारेमा अन्तिम सत्य के हो त? डिएनएको अन्तिम फैसला यो हो, नेवारहरू भारत वा तिब्बतबाट आएका आप्रवासी मात्र होइनन्। उनीहरू काठमाडौँ उपत्यकाभित्रै यही माटोमा विकसित भएको एक अद्वितीय र परम संश्लेषण हुन्। र सबैभन्दा सुन्दर कुरा के हो भने जीव विज्ञानले आज जुन सत्यलाई उजागर गरेको छ, त्यो त नेवार संस्कृतिमा सधैँदेखि नै आएको थियो। सोच्नुहोस् त, भाषा भोट बर्मेली परिवारको, धार्मिक संस्कारहरू इन्डो आर्यन परम्पराका र जिन्सहरू हिमालयको दुवैतिरबाट। नेवार पहिचान आफैमा नेपालको सह अस्तित्वको इतिहासको एक जीवन्त प्रमाण हो। नेवारहरूको डिएनएले काठमाडौँ उपत्यकाको हजारौं वर्षको कथा बताउँछ। यसले एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, हरेक समुदायको डिएनए भित्र यस्तै कति लुकेका इतिहासहरू लेखिएका होलान्?